जीटीए खारिज हुँदैन, जीटीए स्क्रैप अप हुँदैन, स्क्रैप अप गर्नु पनि हुँदैन। यो लिगली यो हुँदैन पनि। यो हाउस डिजल्भ हुन्छ। हाउस डिजल्भ गरेर चाहिँ मैले भन्दैछु नि, आइएएस अफसर ल्याएर राखोस्। हाम्रो जति पनि जो आइजिजिएफ छ, विमल गुरुङ छ, यो गोर्खा लिगकै, ए सरी, बीजेपीकै छ, बीजेपीको इन्ट्रेस्ट देखाएको देखिनँ मैले। अनित थापा छ, जो पनि छ, यो मोहन घिसिङ छ, कसैले पनि नहेर जिटिएलाई, छर्के आँखाले पनि नहेर आइएएस बसोस् न त। मैले अघि भनेँ नि, नन कोअपरेसन चाहिँ एउटा ठुलो हतियार हो, सबैले मिलेर गर्नु पऱ्यो नि त यसमा। एक्चुअली भन्यो भने मलाई चाहिँ यो लाग्छ कि राजु बिष्ट अब हाम्रो सांसद चाहिँ मैले त आजसम्म भेटेको पनि छुइनँ, बात पनि मारेको छुइनँ। अब सायद राजनीतिमा ऊ 2019देखि आएको होला, होइन? सायद उसको एज जति त हामीले राजनीति गरेको भयो। उसलाई चाहिँ दार्जिलिङको राजनीतिक र दार्जिलिङको हिस्टोरिकल फ्याक्टसँग चाहिँ अनभिज्ञ छ। उसलाई जसले जे भन्छ त्यो चाहिँ उसले भनिदिँदो रहेछ। तिमीले भन्यो नि सेड्युल ल्यान्डको कुरा, एक्ज्याक्टली त्यो चाहिँ म उसको कुरा समर्थन गर्छु। We are still in under scheduled area. 1954मा, 54सम्म यो सेड्युल एरिया थियो, पार्सली सेड्युल एरिया थियो। 54मा बङ्गालको नयाँ गभर्मेन्टले चाहिँ एबी ठक्कर कमिसन आउँदाखेरि चाहिँ एबी ठक्करलाई चाहिँ आउनु नदिएर चिफ मिनिस्टर आफै आएर चाहिँ यो चाहिँ सेड्युल एरिया चाहिँदैन भनेर चाहिँ एब्जर्ब एरिया एक्टमा हालेको नि त, र बङ्गालमा राखेको। एब्जर्ब एरिया एक्ट चाहिँ is temporary हो। एब्जर्ब एरिया एक्टको चाहिँ के हुन्छ भनेदेखि चाहिँ अहिले सब 18मा सब एबोलिस गर्यो। किन एबोलिस गर्यो? यसलाई लङ टर्मसम्म एउटा एरियामा राख्दाखेरि चाहिँ त्यहाँबाट कुनै विरोध आवाज भएन भनेदेखि चाहिँ लले चाहिँ यो सोच्छ कि यो चाहिँ नेचुरलाइज भयो, अब एडजस्ट भयो, नेचुरलाइज भयो, यो उठाउँदा हुन्छ भनेर उठाएको। तर हामी नेचुरलाइज भएको छैन नि त। हाम्रो न भाषा मिल्छ, न हाम्रो संस्कृति मिल्छ, न हाम्रो खानपान मिल्छ। We are different from Bengal नि त, होइन? यो चाहिँ अब फेरि ब्याक टु एक्सक्लुडेड, के अरे, सेड्युल ल्यान्ड भएको छ। हामीले चाहिँ त्यो भन्न सक्नुपर्छ अब चाहिँ सबै नेताहरूले चाहिँ, we are schedule back, schedule area. हामी चाहिँ पहिलाको भयो, 54को एब्जर्ब एरिया एक्टमा थियो बाइन्डिङ, हामी 18मा यसलाई हटायो, now we are free. अब त्यो कुरा पनि निकाल्न थाल्नु पऱ्यो नि बिस्तारै बिस्तारै चाहिँ गभर्मेन्टमा त, होइन? अब यो कुरा राजु बिष्टजीले अब हामीसँग डिस्कस गर्नु चाह्यो भने हामी त एकदम welcome छौँ। तर यो कुरा विषयमा चाहिँ सायद निरज जिम्बाले गर्नु सक्छ कि उसलाई एक्सप्लेन दिनु सक्छ कि कतै, कतिको छ स्टडी निरज जिम्बाको। हामी त त्यो सिचुएसन, त्यस कारण मैले भन्दैछु नि, हामी टर्निङ पोइन्टमा छौँ अहिले। जिटिए चौकी कसले पनि हेर्नु हुँदैन नि, टर्निङ पोइन्टमा छौँ। लिगल्ली, कन्स्टिट्युसनली पासाङले भन्ने ठिकै कुरा हो, हामी त्यो पोइन्टमा छौँ। यो कमन पोइन्ट चाहिँ हामीले थ्रु एमपी चाहिँ गभर्मेन्टलाई चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ। अहिलेसम्म कति मिनिस्टर, कतिजना हाम्रो साथीभाइहरू गयो दिल्ली, होम मिनिस्टरलाई के बेस्ट अफ the best दिन्छु, अब आफूलाई थाहा छैन, तिमीले के चाहिँ एक्सप्लेन गर्छौ दिल्लीलाई? अब हामीले चाहिँ मौका पायो पायो भनेदेखि त हामी त विथ इभिडेन्स जान्छौँ नि त। हामी त्यो सिचुएसनमा छौँ पासाङ। यो चाहिँ टर्निङ पोइन्ट हो भन्दैछु मैले। यहाँ चाहिँ हामीले फेरि बिर्सेर जिटिएमा बसेर जिटिएलाई नै फेरि सिँगार पटार गरेर अलिकति थपथप पारेर ल्याएर बस्यो भने चाहिँ नि वान्स फर अल। 1993मा बोर्डर टेरिटोरियल काउन्सिल भएको हो। यिनीहरूको 2003मा सिक्स सेड्युलमा यिनीहरूको इन्कर्पोरेट भएको। मोटामोटी यिनीहरूको एउटा दुईवटा डिस्ट्रिक्ट सुरु गरेको अहिले छवटा डिस्ट्रिक्ट भयो। मैले त्यसै कारण हामी भन्छौँ नि त, सिक्स सेड्युलको त्यो लुप होल निकालेर यो हुँदैन, यो हुँदैन भन्नु चाहिँ हुँदैन। यो एउटा बेस हो नि, प्लेटफर्म हो नि त। त्यो बेसमा बस्यो भने एउटा अफिसियली एउटा हामी डेजिग्नेटेड पोस्टमा हुन्छौँ नि त। सो that त्यो डेजिग्नेटेड पोस्टबाट चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट टक गर्नु सक्छौँ नि त हामी। हामीले यो ग्रिभान्सेस छ, हामीलाई यो प्रब्लम हुँदैछ, हामीलाई यो हुनुपर्छ। पोलिटिकली बात गरेको र गभर्मेन्ट टु अफिसियली बात गरेको फरक पर्छ नि त। पोलिटिकल कमिटमेन्ट जे पनि दिन्छ नि त। अब 2019मा अब प्राइम मिनिस्टर आफै आएर गोर्खाको सपना मेरो सपना भनेर हरायो त अन्त। अहिले होम मिनिस्टरले भनेको छ, संवैधानिक व्यवस्था बङ्गाल नछुटाइकन दिन्छु भनेको छ। तर एउटा आशा त गरौँ न होम मिनिस्टरले भनेको। तर त्यो पनि पोलिटिकल टक हो। तर अफिसियली नेगोसिएट गरेको कुरा अफिसियली हुन्छ नि त। अब सिक्स सेड्युलको नेगोसिएसन टक 2 वर्ष चलेको, तर अफिसियल भएको नि त। As a chairman, as administrator of DGHC र गभर्मेन्ट टु गभर्मेन्ट भएको हो नि त। र त्यो प्रोसेस चलाउनु लागि चाहिँ सानोतिनो व्यवस्था सिक्स सेड्युल थापौँ न भन्ने विचार चाहिँ हाम्रो हो। अन्त यसलाई नै निटिकिटी गरिबसेर एकैचोटि ठुलो त कसले दिन्छ त अन्त? दिँदैन नि त। सानोदेखि सुरु गर्नु पऱ्यो नि जे कुरा पनि त। अब बोर्डरलाई दिँदा पहिला के थियो, अहिले कहाँ पुगिसक्यो? कार्बी आङ्लोङ सबैभन्दा पुरानो हो। कार्बी आङ्लोङ त मोटामोटी स्टेजको स्टेज, उनीहरूलाई त अब उनीहरूले अपिल गरेको छ, हामी भिलेज पुलिस लाउँछौँ भनेर। उनीहरूले दिन्छ अब एक दुई वर्ष भिलेज पुलिस एपोइन्ट गर्ने, त्यहाँ उनीहरूको आफ्नै कानुन व्यवस्था हुन्छ त्यहाँ।
म अझ पनि बिलिभ गर्छु, मेरो टिम बिलिभ गर्छ, संवैधानिक व्यवस्था राज्य नटुक्राइकन भन्नुको मतलब हामी चाहिँ बिलिभ गर्छ सिक्स सेड्युल हो। सिक्स सेड्युलको विरोध गर्छ कतिले, तपाईँको मिडियाबाट कतिजना मिडियाको थ्रुबाट मैले भनिसकेको छु। सिक्स सेड्युलको विषयमा कसैलाई दिग्भ्रान्ति छ, कसैलाई मिसकन्सेप्सन छ, मिसअन्डरस्ट्यान्डिङ छ भनेदेखि हामीलाई बोलाउनुहोस् न, कि हाम्रोमा आउनुहोस् न, let's talk, discuss गरौँ न। हामी कन्भिन्स गराउँछौँ नि, देख्छौँ हामी कहीँ गल्ती छौँ कि बा हामीलाई कन्भिन्स गराउँछौँ कि। मैले यति पनि भनेको छु, कति तपाईँहरूको जस्तो मिडियाहरूलाई सबलाई भने, तपाईँले ओपन डिबेट बोलाउनु, सब नेताहरूलाई बोलाउनुहोस्, गोर्खाल्यान्ड माग्नेलाई पनि बोलाउनुहोस्, सिक्किम मर्जर माग्नेलाई पनि बोलाउनुहोस्, युटी माग्नेलाई पनि बोलाउनुहोस्, हामी सिक्स सेड्युल माग्नेलाई पनि बोलाउनुहोस्, पब्लिक डिबेट हौँ न, एउटा निचोडमा आउन त भने। मैले त्यो त 2 वर्ष अगाडि भन्दै आएको, कसैले गर्दैन, हामी त सानो संस्था छौँ, हाम्रोमा संसाधन त्यस्तो पनि छैन। एउटा त्यो कन्सेन्ससमा आएर एउटा मुद्दा बनाएर गऱ्यो भने नहुने कुरा हुँदैन नि त। किनभने इन्डिभिजुअल पार्टी एउटा नेता ल्याएर गरेर कराएर जुलुस भोटमा उठेर बहुत भयो, नेताहरूको बल्ले बल्ले हुन्छ, नेताको मुनिको चम्चेहरूको बल्ले बल्ले हुन्छ, जनता जहाँको त्यहीँ हुन्छ। तपाईँले भन्यो टी गार्डन, टी गार्डनबाट सबसे ठुलो आन्दोलन, टी गार्डनबाट सबसे ठुलो भोटर्स, टी गार्डनबाट सबसे ठुलो पार्टिसिपेसन पार्टीमा उहाँहरूको हुन्छ। लास्टमा उहाँलाई नेग्लेक्ट छ त। भएर तिनै फेरि त्यो युनियनबाजी गर्ने नेताहरूको घर हेर्नुहोस् त, त्यो गल्ती चाहिँ कसको हो? त्यो चाहिँ हो त्यो पार्टीको नेताको हो, अनि अर्को चाहिँ पब्लिकको पनि हो। पब्लिक चाहिँ कन्सियस हुनुपर्छ। एक छाक भात, दुई पेग रक्सी र एउटा गाडी भाडामा चाहिँ कुद्नु चाहिँ हुँदैन। नेतालाई, आफ्नो नेतालाई पनि सपोर्टरहरूले, युथहरूले क्वेसन गर्नु सक्नुपर्छ, यो चाहिँ के हुँदैछ भनेर भन्नु सक्नुपर्छ। व्यक्ति पूजा गर्नु हुँदैन भनेको मैले, नेताको पूजा गर्नु हुँदैन भनेको।